विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो कुराकानी। विगत केही समयदेखि बाँकेको नेपालगञ्ज, कोहलपुर, खजुरा र बैजनाथमा सुरक्षित आप्रवासन कार्यक्रम सञ्चालन भइरहेको छ। वैदेशिक रोजगारीलाई सुरक्षित, मर्यादित एवं शोषण रहित बनाउन नेपाल सरकार र स्विस सरकारबीच सम्झौता भई कार्यक्रम सञ्चालनमा आएको हो। कार्यक्रमले वैदेशिक रोजगारीमा जानेलाई सूचना प्रवाह गर्ने, वैदेशिक रोजगारीमा रहेकै अवस्थामा समस्यामा परेकालाई निशुल्क कानुनी सहजीकरण गर्ने, सिप विकास तालिम प्रदान गर्ने, समस्यामा परेकालाई मनोसामाजिक परामर्श दिने, वैदेशिक रोजगारीमा रहेका परिवारलाई वित्तीय साक्षरता सम्बन्धी सेवा प्रवाह गर्ने जस्ता काम गर्दै आएको छ। चालु आर्थिक वर्षमा समस्यामा परेका परिवारलाई 83 लाख बढी रकम आर्थिक सहायता मार्फत उपलब्ध गराइएको छ। कुराकानी गर्दै सुरक्षित आप्रवासन कार्यक्रमका संयोजक कमल सिंह नेपाली।
सुरक्षित आप्रवासन कार्यक्रमले चाहिँ पाँचवटा कम्पोनेन्टमा रहेर काम गरिरहेको छ, जसमा चाहिँ अब सूचनामा पहुँच, सिप विकास, तपाईँको न्यायमा पहुँच, मनोसामाजिक र वित्तीय साक्षरता भनेर पाँचवटा कम्पोनेन्टमा काम गरेको छ। जसमा चाहिँ हाम्रो अब यो सूचना सम्प्रेषण भनेर हाम्रो यो एमआरसी हाम्रो आप्रवासी स्रोत केन्द्र र उपकेन्द्र भनेर कोलपुर र नेपालगञ्जमा छ। जसमध्ये चाहिँ अब हाम्रो अहिलेसम्म हामीले 10,000 भन्दा बढीलाई हामीले सूचना सम्प्रेषण गरिसकेका छौँ भने जसमध्ये अब महिलाको चाहिँ अब 2496 26% महिलालाई चाहिँ हामीले सम्प्रेषण गरिसकेका छौँ र हाम्रो रिटर्नी साथीहरूबाट पनि हामीले प्रत्येक घरमा गएर हामीले अहिलेसम्म 4476 जनालाई हामीले सूचना सम्प्रेषण गरिसकेका छौँ। यसमा चाहिँ हैन हाम्रो वैशाखसम्मको रेसियो हेर्नुहुन्छ भने हाम्रो बाँकेबाट चाहिँ अहिलेसम्म टोटल गरेर हाम्रो अहिले 54,457 जना तपाईँको जम्मा जम्मी गएका छन्, जसमध्ये अब 49,509 जना चाहिँ पुरुष र 4,948 जना महिला रहेका छन्। यसमा चाहिँ हाम्रो र आप्रवासी स्रोत केन्द्र सँगसँगै अब निशुल्क न्यायमा पहुँच हाम्रो सहजीकरण भन्ने छ। त्यसमा चाहिँ अब हाम्रो हालसम्म प्रगतिको चाहिँ हाम्रो 273 जना हामीले सुरक्षित आप्रवासन कार्यक्रम अन्तर्गत हामीले न्यायमा सहजीकरण गरिसकेका छौँ भने चालु आर्थिक वर्षको चाहिँ हाम्रो 61 जनालाई हामीले न्यायमा सहजीकरण गरिसकेका छौँ। सँगसँगै अब हाम्रो आर्थिक सहायता चाहिँ अहिलेसम्म कार्यक्रम तेस्रो फेजदेखि कार्यक्रम सञ्चालन भएको अवस्थामा चाहिँ 3,33,23,000 हामीले सहजीकरण गरिसकेका छौँ भने चालु आर्थिक वर्षको हाम्रो साउनदेखि अहिले हाम्रो यो जेठ 32 सम्म चाहिँ हामीले 83,18,816 रुपियाँ चाहिँ हामीले सहजीकरण गरिसकेका छौँ।
के के सेवा चाहिँ दिनुहुन्छ यो सुरक्षित आप्रवासन कार्यक्रम अन्तर्गत, जस्तै विदेश जाने र विदेशबाट आइसकेका उहाँहरूलाई चाहिँ थप?
हजुर, हामीले थप चाहिँ अब हामीले अब वैदेशिक रोजगारमा जाने सम्भावित व्यक्ति र फर्केका र हाम्रो उहाँको घर परिवारलाई चाहिँ हामीले त्यो क्याटेगोरी अनुसार चाहिँ जाने सम्भावित व्यक्तिलाई चाहिँ हामीले अब सही सूचना लिएर जानु छैन। त्यहाँको विभिन्न किसिमको हावापानी, भूगोल, संस्कृति, कानुन विभिन्न प्रकार हुनसक्छ। सँगसँगै अब स्वदेशमा नै रोजगार गरौँ र वैदेशिक रोजगारमा जाने नै भए सिप सिकेर जाउँ भन्ने हिसाबले चाहिँ सर्वप्रथम सिपलाई चाहिँ सिकेर नै जानु भन्ने हामीले उत्प्रेरित गर्दछौँ। र अहिलेसम्म हाम्रो 222 जना जसले चाहिँ हामीले सिपमा यो उसमा चाहिँ हामीले उहाँहरूलाई सहजीकरण गरिसकेका छौँ भने उहाँहरूको घर परिवारलाई चाहिँ अब कसरी अब वैदेशिक रोजगारमा गएका व्यक्तिहरूले उहाँको परिवारले पठाएको पैसालाई चाहिँ कसरी व्यवस्थापन गर्न सक्नुहुन्छ भन्ने हिसाबले उहाँलाई चाहिँ हामीहरूले विभिन्न किसिमका हामीले बचत व्यवस्थापनदेखि लिएर उहाँहरूलाई अब अन्य तालिमहरू हुनसक्छ होइन, ब्युटी पार्लर, तपाईँको अर्को सानो लघु व्यापारहरू, अरू कृषि व्यवसायहरू सम्बन्धी हामीले केही सहजीकरण हामीले उहाँकै पालिकाबाट हामीले गरेका छौँ भन्ने लागिरहेछ मलाई चाहिँ। यसमा चाहिँ
जस्तै तपाईँहरू चाहिँ यसरी सेवा चाहिँ प्रवाह गरिराख्दाखेरि कति ठाउँबाट चाहिँ प्रवाह गर्नुहुन्छ, कहाँ कहाँ तपाईँहरूको चाहिँ नेटवर्क बाँके जिल्लामा छ?
हाम्रो बाँकेमा चाहिँ अहिले हामीले चाहिँ यसमा चाहिँ सम्पर्क गर्ने चाहिँ हाम्रो कोलपुरमा इलाका प्रशासन कार्यालयमा सब आप्रवासी स्रोत केन्द्र भनेर छ, हाम्रो उपशाखा छ भने चाहिँ हाम्रो चाहिँ यता नेपालगञ्जको हकमा चाहिँ हाम्रो जिल्ला प्रशासन कार्यालयमा 100 नम्बर कोठामा हामीले सम्पर्क गर्न सक्नुहुन्छ। त्यति मात्र नभएर अब हाम्रो कार्यालय हाम्रो यो नेपालगञ्ज उपमहानगरपालिकामा रहेको छ, त्यहाँबाट पनि हामीले सम्पर्क गर्न सक्नुहुन्छ। यदि अब त्यो बाहेक अन्यमा पनि हामीले सूचना सम्प्रेषण गरेर अब अन्य साथीहरूबाट नि आउनुभयो भने हामीले चाहिँ त्यहाँ तालिम अथवा सूचना विभिन्न किसिमको पाँचवटा कम्पोनेन्ट मध्ये उहाँहरूलाई हामीले सहजीकरण गर्न सक्छौँ। त्यसमा चाहिँ तालिम सञ्चालन भएको ठाउँहरूमा चाहिँ अब हामीले एक महिना निःशुल्क खाने बस्ने फ्री छ। त्यसमा चाहिँ अब तालिम हुने सञ्चालन हुने ठाउँहरूमा चाहिँ अब काठमाडौँ, पोखरा, बुटोल, धरान, तपाईँको विराटनगर र झापामा हाम्रो एक एक महिनामा नयाँ सेड्युल आइरहेको छ र उहाँहरू सम्पर्क गर्नुभयो र उहाँहरूलाई हामी सहजीकरण गर्छौँ भन्ने विश्वास छ हामीलाई।
जस्तै तपाईँहरू चाहिँ काम गरिराख्दाखेरि वैदेशिक रोजगारीमा गएका उनीहरूको चाहिँ परिवार त्यसै गरी फर्किसकेपछि उहाँहरूले चाहिँ तपाईँहरूसँग चाहिँ कस्तो खालको चाहिँ समस्या लिएर आइराख्नु भएको छ?
उहाँहरूले चाहिँ अब समस्या त अब त्यही हो, अब अलिकति डकुमेन्टेसन नमिलेको कारणले गर्दाखेरि उहाँहरूको समस्या परेको देखिन्छ। सँगसँगै अहिले चाहिँ कस्तो छ भने चाहिँ अहिलेको सिनारियो चाहिँ अब मान्छेलाई सर्टकट चाहिएको छ कि अब वैदेशिक रोजगारमा जाने भन्ने उ गर्ने, तर तालिम दिन्छ एक महिना त्यहीँको परिवेशमा कसरी गर्नुहुन्छ त्यो सिक्नु, प्र्याक्टिकली रूपले हामीले हजुरहरूलाई सहजीकरण गर्छौँ भन्दा नमानेर उहाँहरूले अध्यक्ष हुनुहुन्छ तर दक्षको हिसाबले सर्टिफिकेट बनाएर जानुहुन्छ कि सबै प्रक्रिया पुऱ्याएर जाँदा पनि उहाँ चाहिँ फेल हुनुहुन्छ कि कतिपय अवस्थामा सर्टिफिकेट सबै डकुमेन्ट हुँदा पनि उहाँहरूले चाहिँ दुःख पाउनु भएको छ। अर्को चाहिँ अब उहाँको चाहिँ कानुन नियमहरू, हावापानी, भूगोल, संस्कार संस्कृतिले पनि प्रभाव परेको कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ हामीले अब आउनु कन्ट्याक्टमा आउनु भएकोलाई हामीले सही सूचना सम्प्रेषण जानकारी दिएर गरेका छौँ भने चाहिँ उहाँबाट फर्केकाले पनि त्यो गुनासो गर्नुपर्छ, सही ठिकै भन्नुभयो भन्ने कुराहरू आइरहेको छ भन्ने लागिरहेको मलाई अहिले चाहिँ।
सुरक्षित आप्रवासन कार्यक्रमका कार्यक्रम संयोजक कमल सिंह नेपाली र शम्भु थारू। अब बाँकी समाचार। चालु आर्थिक वर्षको वार्षिक बजेट तथा कार्यक्रम कार्यान्वयन गर्दा सिर्जना भएको आर्थिक दायित्वको भुक्तानी असार 24 गतेभित्र गरिसक्न महालेखा नियन्त्रक कार्यालयले सबै जिल्लाका कोष तथा लेखा नियन्त्रक कार्यालय कोलोनीका र प्रदेश लेखा नियन्त्रक कार्यालय प्रलेनिकालाई परिपत्र गरेको छ। महालेखा नियन्त्रक कार्यालयले आइतबार सबै कोलोनीका र प्रलेनिकालाई पत्र पठाउँदै असार 24 गतेपछि भुक्तानी रोक्न भनेको छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077मा आर्थिक वर्ष सकिन 7 दिन अगावै सबै भुक्तानी गरिसकेर खाता बन्द गरिसक्नु पर्ने व्यवस्था रहेको छ। सोही व्यवस्था अनुसार महालेखा नियन्त्रक कार्यालयले परिपत्र गरेको छ। आजको दैनिक नेपालगञ्जमा खबर लेखिएको छ।
मुस्लिम धर्मावलम्बीको दोस्रो महान पर्व बकरा ईद ईद उल अजहा भोलिदेखि हर्षोल्लासका साथ मनाइने भएको छ। ईद उल फित्र अर्थात् रमजान पर्वको 70औं दिनमा बकरा ईद मनाउने धार्मिक विधि रहिआएको छ। इस्लामिक पात्रो अनुसार 12औं महिना अर्थात् जिल हिज्जाको 10औं दिन यो पर्व मनाउने गरिएको अनिस अली इद्रिसीले जानकारी दिनुभयो। यस दिन मुस्लिम धर्मावलम्बी बिहानै स्नान गरी नजिकैको मस्जिद वा ईदगाहमा गई सामूहिक नमाज पढ्ने गर्दछन्। नमाज पढिसकेपछि एक आपसमा अङ्गमाल गर्दै शुभकामना आदान प्रदान गरिन्छ। यस अवसरमा नेपालगञ्ज स्थित बीपी चौक, दम्बोजी लगायतका मस्जिद र ईदगाहमा मुस्लिम धर्मावलम्बीको भिड लाग्ने गर्दछ। यसैबीच नेपाल सरकारले यही असार 14 गते बकरा ईदको अवसरमा सार्वजनिक बिदा पनि दिएको छ। गृह मन्त्रालयले मंगलबार सार्वजनिक सूचना जारी गरी असार 14 गते बकरा ईद पर्वको सार्वजनिक बिदा दिएको हो। मिसन टुडेमा खबर छ। पश्चिम डायरीमा अन्य खबरहरू सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमा रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी कृष्णसार एफएम.कममा इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। सरकारले बाँकेको राप्ती सोनारी सहित देशका 7 स्थानमा औद्योगिक ग्राम बनाउने घोषणा गरेको छ। हिजो बसेको मन्त्री परिषदको बैठकले 6 जिल्लामा 7 औद्योगिक ग्राम बनाउने निर्णय गरेको हो। बाँकेको राप्ती सोनारी गाउँपालिका 4, कालीकोट जिल्लाको रसकोट नगरपालिका 6, कालीकोटकै नरहरिनाथ गाउँपालिका 2, पाल्पाको रम्भा गाउँपालिका 3, अर्घाखाँचीको शीतगंगा गाउँपालिका 13, पर्साको जगरनाथपुर गाउँपालिका 5 र बाराको महागढीमाई नगरपालिका 5 मा औद्योगिक ग्राम बनाउने घोषणा गर्ने निर्णय मन्त्री परिषदको बैठकले गरेको छ। एक स्थानीय तह एक औद्योगिक ग्रामको नीति अनुसार सरकारले यसअघि 113वटा स्थानमा औद्योगिक ग्राम घोषणा गरिसकेको छ। यी सहित अब देशका 120 स्थानमा औद्योगिक ग्राम बन्ने जनाइएको छ। मिसन टुडेमा खबर छ।
प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत बाँकेको नरैनापुर गाउँपालिकामा व्यापक अनियमितता भएको जनगुनासो आएपछि सोको बारेमा सूचना माग गरिएको छ। सूचनाको हक सम्बन्धी ऐन 2064 र नेपालको संविधान 2072को धारा 27 अनुसार सूचना अभियन्ता बाँके नरैनापुर 1का अरूण तिवारीले सूचना माग गर्नुभएको छ। नागरिकको थाहा पाउने अधिकार अन्तर्गत तिवारीले सो विषयमा भएको अनियमितताबारे अध्ययन तथा अनुसन्धान गर्नका लागि सूचना माग गर्नुभएको हो। प्रधानमन्त्री रोजगार कार्यक्रमको कुल बजेट, काम गर्ने मजदुरको संख्या, दर रेट के कति काम गरेको र कति पारिश्रमिक पाएको लगायतका विषयमा सूचना माग गरिएको छ। नरैनापुर गाउँपालिकासँग माग गरिएको सूचनाको निवेदन पठाइएको छ। आजको दैनिक नेपालगञ्जमा खबर लेखिएको छ।
ऐतिहासिक सहर नेपालगञ्जमा स्थानीय स्तरमा सडक छेउछाउमा पस्किँदै आएको रैथाने खाद्य परिकार स्वादलाई एकीकृत, व्यवस्थित र बजारीकरण गर्ने उद्देश्यले सञ्चालन हुने भनिएको नेपालगञ्ज फुडल्यान्ड स्थगित भएको छ। यसका लागि आवश्यक केही प्राविधिक पक्ष पूरा गर्न समय अपुग वर्षातको मौसम र विज्ञहरूको सुझावका आधारमा नेपालगञ्ज फुडल्यान्ड पछि सञ्चालन हुने गरी हाललाई स्थगित भएको हो।
बाँकेको जानकी गाउँपालिकाले कृषकहरूलाई अनुदानमा कृषि औजार वितरण गरेको छ। बाँकेको जानकी गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय खजुरा खुर्द मानपुर बाँकेले कृषकहरूलाई सोमबार अनुदानमा कृषि औजार वितरण गरेको छ। जानकी गाउँपालिकाले वडा नम्बर 2 बनकटुवाको देउपुरा माता समय कृषक समूहका किसानलाई 12,59,040 रुपैयाँ मूल्य बराबरको कृषि औजार उपकरणहरू वितरण गरेको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत मकै बाली पकेट विकास कार्यक्रम कृषिमा प्रविधिको प्रयोग बढाउँदै उत्पादनमा वृद्धि गर्ने उद्देश्यका साथ 50% अनुदानमा कृषि औजार कृषकलाई वितरण गरेको छ। आजको दैनिक नेपालगञ्जमा खबर लेखिएको छ।
रेडियो कृष्णसार एफएम 94 मेगाहर्जबाट प्रत्येक हप्ताको बुधबार अहिले बिहान 7 बजे प्रसारण हुने रेडियो इजलास कार्यक्रममा आजको कार्यक्रममा आयुर्वेद स्वास्थ्य र यसको महत्त्वको विषयमा बहस गरिँदैछ। आजको बहसमा आयुर्वेद स्वास्थ्य केन्द्रको सेवा प्रवाह र गुणस्तरका विषयमा छलफल गर्नका लागि बाँके आयुर्वेद स्वास्थ्य केन्द्रका अस्पताल विकास समितिका अध्यक्ष जनकराम भण्डारी र आयुर्वेद चिकित्सक डाक्टर शिवराज सुवेदीसँग बहस गर्न लागि कार्यक्रम प्रस्तोता अधिवक्ता बसन्त गौतमले जानकारी दिनुभएको छ।
पश्चिम डायरीमा अब विचार। नेपालको संविधानको धारा 22 मा यातना विरुद्धको हकको व्यवस्था गरेको छ। यस्तै मुलुकी फौजदारी संहिता 2075 ले यातनालाई अपराधीकरण गरेको छ। यति संवैधानिक र कानूनी व्यवस्था हुँदाहुँदै पनि यातना पीडितहरूले सहज तरिकाले न्याय पाउन समस्या छ। पछिल्लो कानूनी व्यवस्थाले प्रहरीका विरुद्ध प्रहरीमै उजुरी गर्नुपर्नाले यातनामा दण्डहीनता व्याप्त छ। यातना दिनेलाई कारबाही कमै हुने र अपराध अनुसन्धानमा सूचना पाउन, मुद्दामा साबित गराउनमा यातना हतियारको रूपमा प्रयोग गर्ने गरिएको छ। यातना तथा अन्य दुर्व्यवहारलाई रोक्न यातना दिने कार्यमा संलग्नलाई कानूनी दायरामा ल्याई पीडितलाई न्याय दिलाउन राज्यले उचित प्रबन्ध गर्नुपर्दछ। यातना पीडितलाई न्याय पाउनै सकस शीर्षकमा बसन्त गौतमले आजको दैनिक नेपालगञ्जमा विचार लेख्नु भएको छ।
अब सम्पादकीय। आजको सम्पादकीयमा बाँके लागु औषध खुल्ला सिमाना भएको जिल्ला हो। भारतीय क्षेत्रमा हुने अवैध गतिविधि र नेपाली क्षेत्रमा हुने गतिविधिमा दुवै क्षेत्रका अपराधीहरूको संलग्नता रहँदै आएको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कानूनले समेत अवैध घोषणा गरेका लागु औषधको उत्पादन, ओसार प्रसार र प्रयोग नियमनका लागि विस्तार विश्व स्तरमै प्रयास भइरहेका छन्। लागु औषध मानवीय शरीरका लागि गम्भीर रूपमा हानि गर्ने पदार्थ रहेको छ। त्यसैले आफ्नो छेउमा भइरहेको कारोबारबारे चनाखो बन्न उत्तिकै आवश्यक छ। बेलैमा प्रहरीलाई सूचना र आफू सक्रिय हुने हो भने त्यति ठूलो चुनौती होइन, तर हाम्रो के सरोकारवाला भन्ने मनसायले पनि यसको जरो बलियो हुँदै गएको हो। लागु औषध विरुद्ध खरो रूपमा आवाज उठाउन आवश्यक देखिन्छ। आजको दैनिक नेपालगञ्जले आफ्नो सम्पादकीयमा लेखेको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट।
नेपालगञ्ज मनिहार हत्याकाण्डको फाइल खुल्यो, पीडित परिवार विस्थापित। 15.5 वर्षपछि भारतीय सुटर पक्राउ, दुई भारतीय अझै फरार।
वाणिज्य बैंक त्रिभुवन चौकका तत्कालीन शाखा प्रबन्धक ललित शाहीलाई 8 वर्षको कैद सजाय। 14 अर्ब रकम हिनामिना गर्ने शिवशिखर सहकारी बाँकेका पूर्व अध्यक्ष शर्मा पक्राउ।
बाँकेको राप्ती सोनारीमा औद्योगिक ग्राम बनाउने सरकारको घोषणा। मुस्लिम धर्मावलम्बीको बकरा ईद पर्वको तयारी, सरकारद्वारा सार्वजनिक बिदा।
र जन्मसिद्धका सन्तानद्वारा नागरिकता लिन प्रशासनमा भिड, व्यवस्थित गर्न टोकन प्रणाली लागू। अब जिल्लाबाटै साइबर क्राइम र चेक बाउन्सका मुद्दा किनारा लगाइने। हवस् त पश्चिम डायरीका प्राविधिक साथी मानसँगै माया र म राकेश पनि बिदा हुन्छौँ। आज असार 13 गते बुधबार 28 जुनको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।